हेलो गाइस, स्वागत छ फेरि पनि मेरो न्यू भियालोजी ब्लगमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइट छु। अनि आज यहाँ के रे दाइ, गोरुलाई घाँस हालिदिने के रे? त यस्तो यहाँ गाई चाहिँ यस्तो हक्छ है, साँडेले यस्तो हक्छ, हाम्रा यत्रो यत्रो डल्ला हुन्छ, डल्ला हुन्छ। यहाँ चाहिँ त्यसलाई के रोडै खतम यार, यस्तो गनाउने गल्ली हो होइन। यहाँभरि नाली छ यार, यताउति हिँड्दा नि भेजा लाग्छ यार। हाम्रो गाउँमा त यार सट्ट पानी पर्दा सिधै खोलामा पुग्छ, यहाँ त गनाएर यहाँको नाली डुङ डुङ ती गना। हामी गुड किन्न आयौँ गाइस, यो चाहिँ पसल हो यहाँको है। यो दाइ यहाँको मान्छे यस्ता हुन्छ नि। अब गुड ऊ के हो?
यहाँको मान्छे होइन, प्योर नेपाली हो। गाडी।
के बोले भाइ?
हामी फेरि प्युठानी हो नि, गाडी फेरि प्युठानले फेरि च्याप पारिदिने।
यहाँको घर यस्ता हुन्छन् यार, मा यस्तो घर कहिले बनाऊँ ल।
गाइस हामी गोरुलाई गुड खुवाउन जाँदैछौँ। फलो र सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
हजुर
साथै हरियो घाँस पनि खुवाउने आज
हरियो त्यो कहाँ किन्ने हो त?
त्यो उता गएर किन्ने हो। अहिले हामीले हजुरलाई प्रत्यक्ष देखाउनेछौँ।
कसरी घाँस खिलाउँछन् यहाँका साँडेलाई। उयो यो मन्दिर यार कति अग्लो छ यहाँको, दुर्गा मन्दिर हो रे। नेपालमा त त्यो पूजा के हो, संस्कृति के हो केही थाहा छैन गाइज है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँको मन्दिर यस्ता हुन्छन् यार, यत्रा गराउँछन् मा। कति दिन लाएर बनायो होलान्, 1.5-2 वर्ष लाएर यत्रो मन्दिर खडा गर्छन्। सबैभन्दा ठुलो मन्दिर यहीँ हो, हाइजेस्ट, जहाँबाट पनि देखिन्छ यो। त्यसो गाइज हामी चाहिँ यहाँ हरियो परियो घाँस हाल्न लाग्यो, यहीँ हालिदिने हो।
है म यो घाँस हालेको
त्यो युनिक शब्द बोल्न लाग्यो।
कैसे हो यार? ये क्या वीडियो कॉल कर रही है ये?
त्यो गाइज यहाँ चाहिँ अब घाँस घाँस कटिङ घाँस दसको कति आउँछ? टेटे चाहिँ हामी गाइज ल
गाइस ल गाइस घाँस हाल्दै जान लाग्यो गोरुलाई।
पितृले पाउँछन् रे गाइज, घाँसै पाउने। ल यहाँ चाहिँ घाँस यत्र साँडे हेर न गाइज हेर, साँडे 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 थो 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 थोरै खुवाइदिनु है, त वास्तै छैन गाइज। यस्तो हुन्छ यहाँको साँडे, हरियो परियो घाँस टक्क खाइदे गाइज, घाँस खान लाहन्। गुड्के
गोरुले हान्छन् भन्ने डर लाग्छ को।
गाइज होइन। हामी चाहिँ अब रुममा आइयो, साँडेहरूलाई खुवाइयो। हाम्रो राजखानी।